अहिले भने हामी सिम्पानी प्रहरी चेकपोस्ट अगाडि छौँ र त्यसैगरी पिच भने यस ठाउँदेखि पनि सुरु हुन लागेको अवस्था छ। तर योभन्दा अगाडि थप पिच भएको छ। योभन्दा अगाडि पिच कति थियो, थप पिच कति भयो र त्यसै अब पिच हुनको लागि कहाँ कहाँ के के तयारी भएको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी हरिचोक वरिपरि छौँ र त्यसैगरी अहिले यस ठाउँमा पनि दोस्रो तर्फको लेनमा बेसलाई पेल्ने काम भएको छ। भनिसकेपछि अब यस ठाउँमा पनि चाँडै नै बिटुमिन छरेर पिच हुने सङ्केत देखिएको छ। योभन्दा अगाडि नेपाल आयल निगमको पेट्रोल पम्पबाट पिच सुरु भएर सिम्पानीमा गएर टुङ्गेको थियो र पिच सडक खण्डको लेन्थ त्यति बेला 330 मिटरको हारीमा रहेको थियो र पछिल्लो दिनमा थप पिच भएको छ र पिच भने हरचोकदेखि सुरु भएर नेपाल आयल निगमको पेट्रोल पम्प अगाडि जहाँनिर पिच सुरु भएको थियो उक्त ठाउँमा गएर जोडिएको अवस्था छ। र अब पछिल्लो दिनमा पिच कति मिटर भयो, कहाँदेखि कहाँसम्म र अब कुन कुन ठाउँमा पिच हुने तयारी रहेको छ, हामी एकैछिनपछि हरचोकदेखि याम्दिपुलसम्मको सडक खण्डको अवस्था अनकट भिडियो मार्फत हेर्नेछौँ। प्रदेश राजधानी पोखरा जोड्ने मुख्य सडक खण्ड यो खण्ड रहेको छ। पर्यटकीय राजधानी समेत रहेको पोखरा प्रवेश गर्ने मुख्य सडक मार्गमा धुलो र हिलोले समस्या हुँदा स्थानीय बासिन्दाहरू निकै नै आक्रोशित थिए र त्यसै गरी सडकलाई स्तरोन्नति गर्नको लागि स्थानीयले पटक पटक दबावमूलक कार्यक्रम पनि गर्दै आएको थियो यो सडक खण्डलाई लिएर। तर अहिले यस ठाउँमा पिच गर्ने कामहरू भइरहेको हुँदा अब यो समस्या भने सधैँको लागि अन्त्य हुने सुरुवात भएको अवस्था छ। पोखराको 0 किलोमिटरदेखि हरचोक र त्यसैगरी याम्दिपुलदेखि फेदीसम्मको सडक खण्ड भने 3 वर्ष अगाडि नै पिच भएको थियो। तर यस ठाउँमा भने विक्रम सम्वत 2079 साउनमा 2 वर्षमा सक्ने गरी ठेक्का दिएको थियो। यस खण्डमा निर्माण कम्पनीको ढिला सुस्तीका कारण काम सम्पन्न हुन नसकेपछि यही गएको चैतसम्मलाई म्याद थप गरिएको थियो। आयोजना कार्यालयले ठेक्का तोड्ने चेतावनी दिइसकेपछि निर्माण कम्पनीले कामको तीव्र गति अहिले बढाएको अवस्था छ। र त्यसै गरी चैतसम्ममा पनि पिच नभइसकेपछि वैशाख 1 गते नयाँ वर्षको दिनमा यस सडक खण्डमा बिटुमिन छरिएको थियो र अहिले भने केही ठाउँमा पिच भएको छ र केही ठाउँमा पिच हुने तयारी भएको छ। अब हामी हजुरलाई देखाउनेछौँ कुन कुन ठाउँमा पिच भयो र अब कुन कुन ठाउँमा पिच हुने तयारी भएको छ। अहिले भने हामी हरिचोकमा छौँ र लगभग यो चौकदेखि 10 मिटर छोडेर पिच सुरु भएको जस्तो मलाई लाग्छ। र यदि त्यसो हो भने अब योभन्दा अगाडि 330 मिटरको हारीमा पिच भएको थियो, जुन चाहिँ नेपाल आयल निगमदेखि सिम्पानीसम्म भएको थियो भने त्यसै गरी अहिले यस ठाउँदेखि योभन्दा अगाडि पिच भएको जहाँनिर पिच सुरु भएको थियो उक्त ठाउँमा गएर यो पिच जोडिएको छ। भनिसकेपछि अहिले पिच भनेको 470 मिटर भएको छ र योभन्दा अगाडिको पिच भनेको 330 मिटर भइसकेपछि अब टोटल पिच सडक खण्ड भने अहिले हरचोक याम्दिपुल सडक खण्डमा 800 मिटरको हारीमा भएको छ एकतर्फी लेनमा। र अहिले पिच भनेको लेफ्ट साइडमा भएको छ र अब लेफ्ट साइडको पुरा हुनको लागि अब 1400 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ, किनभने हरचोकदेखि याम्दिपुलसम्मको सडक खण्डको लेन्थ भनेको 2200 मिटरको हारीमा रहेको छ। तर राइट साइडमा भने अहिलेसम्म कति पनि पिच भएको छैन, तर पिच हुने तयारी भने भएको छ। र अबको पिच भनेको सिम्बानी प्रहरी चेकपोस्टबाट हुने देखिएको छ, किनभने उक्त ठाउँमा अहिले जुठो हाल्ने काम भइसकेको हामीले सुरुवाती चरणमा पनि हेरिसकेको अवस्था छ। र त्यसै गरी यो सडक खण्ड भनेको 4 लेनको सडक खण्ड हो भने त्यसै गरी यस ठाउँमा लगभग 500 मिटरको वरिपरिमा भने नमुना सडक खण्ड पनि बनेको अवस्था छ। 2 लेन सडक खण्ड भने तल बनेको छ भने त्यसै गरी 2 लेन सडक खण्ड भने माथिल्लो भागमा बनेको अवस्था छ, जुन चाहिँ एक हिसाबले अब मुगलिन पोखरा सडक खण्डको चुनपरामा बन्ने सडक खण्ड भन्दा खासै फरक नपर्ला। र अहिले भने डिपिएमको पिच भएको छ र डिपिएम भनेको यसमा 10 सेन्टीको मोटाइमा रहेको भन्ने कुरा रहेको छ र यो माथि आसपाल हुनेछ जुन चाहिँ 5 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 15 सेन्टीको हुने भयो। र त्यसै गरी अहिले भने फर्स्ट लेयरको पिच भएको छ भनेर हामी बुझ्न सक्छौँ। र अहिले जुन हिसाबले पिच भएको छ, पिच गर्ने मेसिनको लेन्थ चाहिँ सानो भएको कारणले गर्दाखेरि एकतर्फी लेनमा पिच गर्नको लागि दुई पटक मेसिनले चाहिँ तपाईँको ओहोरो दोहोरो गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब यो 4 लेन सडक खण्ड भएको कारणले गर्दाखेरि पिच सडक खण्डको लेन्थ भनेको 2.2 हो भने अब यो मेसिनले पिच गर्नको लागि झन्डै 8.8 किलोमिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ, किनभने पिचको लेन्थ कम रहेको छ र एकपटकमा यो मेसिनले झन्डै 3.5 मिटर फराकिलो पार्ने गरी पिच गर्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब यो 4 लेन सडक खण्ड भएको कारणले गर्दाखेरि 4 पटक चाहिँ तपाईँको पिच गर्नुपर्ने भयो एकै लेयरको पनि। भनेको मतलब अब जुन हिसाबले यहाँ पिच भएको छ यो पिच गर्नको लागि चाहिँ अब निकै नै समय लाग्ने देखियो। र यदि दैनिक अहिले चाहिँ तपाईँको 2 पटक पिच भएको छ लगभग 800 मिटरको भनिसकेपछि अब उक्त पिच गराएको हिसाबले यदि दिनमा 400 मिटर मात्रै पिच गर्ने हो भने पनि 22 दिन लाग्ने देखियो र 22 दिन पनि तपाईँको लगातार पिच हुन पर्यो यो भने फर्स्ट लेयरको। र त्यसै गरी अब फाइनल पिच हुनको लागि पनि 22 दिनै लाग्ने भयो भनिसकेपछि अब पिच गर्नको लागि मात्रै पनि झन्डै 44 दिन लाग्ने देखियो यदि लगातार पिच हुने हो भने। तर अब यहाँ लगातार पिच हुने कुरै भएन, त्यस कारणले गर्दाखेरि अब कति दिन लाग्ने हो भनेर अहिले यकिनका साथ भन्न सक्ने अवस्था छैन। यो वर्षाको सबैभन्दा अगाडि सन्दर्भमा आउला अथवा नआउला हजुर आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अब हामी सडक खण्डको अवस्था हेर्दै जानेछौँ र त्यसै गरी अन्त्यमा हामी थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी सिम्पानी वरिपरि छौँ र त्यसै गरी यस ठाउँमा भने थप पिच गर्नुभन्दा अगाडि चाहिँ अहिले यहाँ बिटुमिन छर्नको लागि यहाँ अहिले अलकत्रा तताउने काम भएको छ। भनिसकेपछि अब योभन्दा अगाडि जहाँनिर पिच टुङ्गिएको थियो उक्त टुङ्गीको ठाउँदेखि अब लगातार पिच हुने सङ्केत पनि देखिएको छ। तर यसो भन्दै गर्दा प्रहरी चेकपोस्टभन्दा अगाडि नै अहिले थोरै पिच गरिसकेको अवस्था छ। पहिला चाहिँ त्यो ठाउँमा पिच हुन्छ होला अनि बल्ल यस ठाउँमा पिच हुने छ कि भन्ने हाम्रो ठम्मै रहेको छ। अब कुन कुन ठाउँमा पिच हुँदै जानेछ हामी सोही अनुसार हजुरलाई अपडेट भिडियो मार्फत जानकारी दिँदै जानेछौँ। र अहिले भने हामी याम्दिपुल नजिकै छौँ र त्यसै गरी पुलको अवस्था भने हामी यसको पछिल्लो दिनहरूमा हेर्नेछौँ, खासै अलि परिवर्तन भएको छैन। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।